दर्शकवृन्दहरू नमस्कार। मिलन टिभी नेपाललाई लाइक, सब्सक्राइब र सेयर गरी सम्पूर्ण जनताहरू समक्ष यो जानकारी पुर्याइदिनु हुन अनुरोध गर्दछौँ। माहाशिबरात्री पर्व मनाउन नेपालमै संसारभरिका हिन्दू धर्मावलम्बीहरू किन आउँछन् भन्ने रोचक प्रसङ्गको बारेमा तपाईहरूलाई केही जानकारी गराउँदैछु। भगवान शिवजी उत्पत्ति हुनुभएको रातका नाममा नामाकरण भएको माहाशिबरात्री पर्व रात्रिकालीन सुखरात्रि, शिवरात्रि नामक चार प्रमुख रात्रिहरूमध्ये शिवरात्रि एक पवित्र पर्वका रूपमा लिने गरिएको छ। यस वर्ष फागुन 9 गते शुक्रबारका दिन शिवरात्रि पर्व परेको छ। फागुन कृष्ण चतुर्दशी तिथि आधी रातसम्म भएकोले शिवरात्रि व्रत गर्ने साधकहरूले अनन्त फल प्राप्त गर्दछन् भनी नारद संहितामा उल्लेख गरिएको छ। यस्तो पवित्र पर्वको दिन स्वर्गबाट पनि देवताहरू भगवान पशुपतिनाथको दर्शन गर्न आउने चाहना राख्छन् भनेर पुराणहरूमा उल्लेख गरिएको छ। चतुर्दशी तिथिका स्वामी शिव हुन्, अर्थात् शिवको तिथि भनेको चतुर्दशी हो। त्यसैले तिथिको रातमा व्रत गरिने भएकोले यस व्रतको नाम शिवरात्रि रहन गयो। उक्त दिन शिवजीको चार प्रहर पूजा हुने विधान रहेको छ। सृष्टिको प्रारम्भदेखि नै यस मध्यरात्रि कालमा भगवान शङ्कर ब्रह्माका रुद्र रूपमा अवतरण भएको पुराणहरूमा उल्लेख गरिएकोले पनि शिवरात्रिको विशेष महत्त्व रहिआएको छ। शिवपुराणको 351औं श्लोकमा श्री पशुपति लिङ्गको बारेमा व्याख्या गरिएको छ। उक्त श्लोकमा ज्योतिर्लिङ्गकै रूपमा पशुपतिनाथको लिङ्गको पनि व्याख्या गरिएको छ। भगवान आशुतोष शिव एक समय सुन्दर तपोभूमिप्रति आकर्षित भएर कैलाश पर्वत छोडेर मृग चरणको भूमिमा रमाउन आफ्नो रूप परिवर्तन गरेर मृगका रूप धारण गरी क्रीडा गर्न आएको उल्लेख गरिएको छ। सुन्दर तीन सिंह भएको मृगको रूप धारण गरेर रमाउँदै बसेको क्षेत्र पशुपतिभन्दा माथि उत्तर भागमा पर्ने मृगस्थली भएको पुराणमा उल्लेख गरिएको छ। लामो समयसम्म कैलाश पर्वतमा शिवलाई नदेखेपछि ब्रह्मा विष्णुलाई चिन्ता लाग्यो र दुवैजनाले शिवको खोजीमा निस्किएको उल्लेख गरेको पाइन्छ। आफ्नै ध्यान दृष्टिले हेरेर उक्त भूमिमा शिवजी भएको थाहा पाएपछि ब्रह्मा विष्णु मृगस्थली आई शिवलाई खोज्न आएको प्रसङ्ग पनि शिव महापुराणमा उल्लेख गरिएको छ। उक्त सुन्दर भूमिमा मृगहरू चरिरहेका थिए। उक्त भिडमा दिव्यमान तीन सिंह भएको मृगमाथि दुई देवताहरूको ध्यान केन्द्रित भयो। ब्रह्माले आफ्नो दिव्य दृष्टिले उक्त सुन्दर मृग शिवजी भएको थाहा पाए। तत्कालै उक्त मृगलाई नियन्त्रणमा लिन समाउने प्रयास गर्दा सिंह भाँचिएर तीन टुक्रा भएको कुरा उल्लेख गरिएको छ। समाउँदा तीन टुक्रा भएको सिंहमध्ये एक टुक्रा त्यही पवित्र भूमिमा झरियो र त्यहाँबाट महारुद्र उत्पन्न भयो, जुन पशुपतिनाथका नामले प्रसिद्ध रहन गयो। शिवको इच्छाअनुसार भगवान विष्णुले नागमणिसहित शिवको लिङ्गको रूपमा स्थापना गराएका थिए। उक्त लिङ्ग पशुपतिनाथका नामले प्रसिद्ध रहेको कुरा शिवपुराणमा उल्लेख गरेको छ। जसरी गणितमा शून्य केही नभएर पनि सबथोक हुन्छ, जस्तै कुनै अङ्कको दाहिने भएर शून्यले त्यसको 10 गुणा मूल्य गरिदिन्छ, त्यसैगरी शिवलिङ्गको पूजाबाट भगवान शिव पनि दाहिने अनुकूल भएर मानव मात्रलाई अनन्त सुख समृद्ध प्रदान भन्ने विश्वासले पशुपतिनाथमा सम्पूर्ण हिन्दू धर्मावलम्बीहरू, विश्वभरिका सम्पूर्ण हिन्दू धर्मावलम्बीहरू भेला हुन्छन्। मिलन टिभी नेपाललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। धन्यवाद।